नमस्कार। आज दार्जिलिङ जीएनएलएफ पार्टीको मुख्यालयमा गोरामुमो सेन्ट्रल कमिटीका स्टियरिङ कमिटीका मेम्बर श्री अजय एडवर्डज्यू, अर्गनाइजिङ सेक्रेटरी किशोर गुरुङज्यू, एमजी सुब्बाज्यू, दार्जिलिङ वर्किङ कमिटीका अफिस सेक्रेटरी पूरण राईज्यू अनि उहाँहरूको नेतृत्वमा आज दार्जिलिङ ब्रान्चको 13वटा समष्टिलाई लिएर एउटा जरुरी सभा आज यहीँनिर मुख्यालयमा बसियो। अनि आजको सभामा विशेष चुनावको रिजल्ट पश्चात पहिलोचोटिको यो भेटघाट भएको कारणले गर्दा पार्टीको कतिवटा सङ्गठनिक कुराहरूलाई लिएर, पार्टीको सुविधा असुविधाका कुराहरू लिएर चर्चा परिचर्चा गरियो। अनि आज विशेष गरेर आजको सभाले एउटा निर्णय लिएको छ कि जुन हाम्रो सुन्नुमा जुन इन्फर्मेसनमा आइरहेको छ कि दार्जिलिङमा रहेको जीआरडीलाई जुन एउटा अन्य जग्गा ट्रान्सफर गर्ने जुन एउटा सरकारको योजना रहेको थियो, त्यो कुरालाई लिएर व्यापक चर्चा परिचर्चा गरियो। अनि चर्चा परिचर्चापछि श्रीमान अजय एडवर्डज्यूले माननीय सांसद राजु विष्टज्यूसँग सम्पर्क गर्दाखेरि चाहिँ अब जीएनएलएफ पार्टीको पक्षबाट एउटा लेटर हामी होम मिनिस्टरलाई भया हाम्रो राजु विष्टज्यूको पक्षबाट उहाँको मार्फत हामी पठाउँदैछौँ। अनि हामी दार्जिलिङको जनतालाई अपिल गर्छौँ कि हाम्रो क्षमताले भ्याएअनुसार हाम्रो जति पनि मसिनरिजहरू छ हामी सबै लाएर यो जीआरडीलाई हामी सर्नदेखि हामी रोक्छौँ, किनभने यसमा दार्जिलिङको सेन्टिमेन्ट जोडेको छ अनि यो जीआरडीसँग दार्जिलिङको पुरानो एउटा सम्बन्ध रहेको छ। अनि हामी भारत सरकारलाई हामी अपिल गर्छौँ कि यो कुरोलाई चाहिँ अन्य जग्गामा सार्नभन्दा अघि चाहिँ भन्दा यो जीआरडीलाई अझ सशक्त रूपमा, अझै कारवाही रूपमा, अझै राम्रो प्रकारले यो जीआरडीलाई सञ्चालन गरियोस् भन्ने हामी विशेष यहाँबाट हामी अपिल गर्छौँ। अनि हामी दार्जिलिङलाई यही बिन्ती गर्छौँ, यो जुन अहिले सार्ने कुराहरू हुँदैछ अनि हामी हाम्रो गठबन्धन जो एनडिए सरकार छ, हामी हाम्रो गठबन्धन सरकारलाई होम मिनिस्टर साथसाथै हामी डिफेन्स मिनिस्टरलाई पनि हाम्रो पार्टीको तर्फबाट हामी पत्राचार गर्नेछौँ र हामी जनतालाई अपिल गर्छौँ कि यसमा तपाईँहरूले सार्छ सार्दैन भन्ने कुरोलाई चिन्ता नलिनुहोस्। तपाईँहरूले जुन मेन्डेट हाम्रो गठबन्धनलाई दिनुभएको छ, जुन जिम्मेवारी तपाईँहरूले निर्वाह गरेर हामीलाई जुन जिम्मेवारी दार्जिलिङ पहाडको दिनुभएको छ, त्यो जिम्मेवारी निभाउनु हाम्रो सांसद महोदय अनि हाम्रो विधायक महोदय साथसाथै दार्जिलिङ पहाडको सम्पूर्ण गठबन्धन पार्टी हामी एकमुष्ट छौँ अनि एक भएर दार्जिलिङको भविष्यको निम्ति, दार्जिलिङ पहाडको स्थायी समाधानको निम्ति, दार्जिलिङ पहाडलाई आइपरेको, गोर्खाहरूलाई आइपर्ने हरेक समस्याको समाधानको लागि हामी एकबद्ध भएर एउटै मन र एउटै चित्त भएर हामी सदा दार्जिलिङको पक्षमा खडा रहने विशेष हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ।